हत्यापछि चाहिँ तपाईँलाई पनि अलिकति धम्कीहरू आए भन्ने कुरा पनि सुनिन्थ्यो।
आफै पनि डर लागिरहेको अनि प्लस यताबाट उताबाट यो पक्ष निष्पक्षबाट चाहिँ प्रेसरहरू होइन, तिमीले किन गर्यो अनि किन गरेन भन्ने कि म चाहिँ नलाग्नु लागिसक्यो। मैले अब यो टपिकमा चाहिँ म छिरिसक्यो, म मुछिसक्यो होइन भ्यागुताको चाहिँ। तर हाम्रो यो मनपा भनेको चाहिँ दुई तिनवटा हुन्छ अरे क्या, तर मलाई थाहा मह काटेको थियो, यस्तो डर लागेर लागि काटेको मह काटेको। केटीहरू चाहिँ बार्पा गाउँमा कोही पनि जाँदैन थियो, अरूले खिचिदिएको भएन, आफै गए पो होइन, आफैले देखाए पो अलिकति रियल हुन्छ भनेर म जङ्गलमा बस्न गएँ बास है।
चर्चित मोडल ब्लगर मिरा गुरुङ हुनुहुन्छ। आज हामी उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ। उहाँको चलचित्र पनि आउँदैछ, त्यस विषयमा पनि कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
Thank you so much हजुरलाई, एकदमै एकदमै।
आरामै हुनुहुन्छ? तपाईँको नयाँ फिल्म आउँदैछ है, यो दोस्रो फिल्म होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, दोस्रो एकदमै एक्साइटेड छु भनौँ न। पहिलो फिल्म चाहिँ हाम्रै भाषाको थियो भन्दाखेरि चाहिँ यो चाहिँ अहिले नेपाली भाषाबाट रहेको छ, गुरुङ मुभी, तर नेपाली भाषाबाट। सो एक्साइटेड छु, आफूले आफूलाई अब कस्तो देखिन्छ भनेर पनि अलिक नर्भस पनि छु।
विशेष गरी यो गुरुङ फिल्म है,
हजुर
पहिलो पनि गुरुङ फिल्ममै थियो, यो पनि गुरुङ फिल्ममै भयो होइन।
हजुर,
यता नेपाली फिल्ममा चाहिँ कहिले आउने त?
नेपाली फिल्ममा चाहिँ आउँदिनँ होला, अब उमेरले दिँदैन होला।
किन होइन, तपाईँ कति पुग्नु भएर हो?
29।
अनि होइन, यहाँ धेरैजना हुनुहुन्छ, तपाईँ अहिले पनि यङ हुनुहुन्छ होइन, नेपाली दर्शकहरूले त्यतिकै मन पराउनु भएको छ, तपाईँको भ्लग त्यत्तिकै हिट छ, किन नेपाली फिल्मलाई चाहिँ अनि उमेरले रोक्नु र?
हजुर। ए भन्नाले अब त्यति खासै राम्रो सुहाउँदैन होला जस्तो लाग्छ। यसै पनि हामी मङ्गोलियन फेसहरू अलिक ठुलो ज्याङ्गो हुन्छ, देख्न सकिन्छ म कत्रो छु भनेर होइन। यस्तो फेसहरू चाहिँ अझ ठुलो देख्छ क्यामरामा, हाम्रो एजभन्दा अझ धेरै ठुलो देखाउँछ। सो त्यही भएर पनि अलिकति आफूलाई त्यसमा चाहिँ अलिकति के भन्छ त्यो कमी भए जस्तो लाग्छ। फेस ठुलोहरू भएर चाहिँ अलिकति एजभन्दा ठुलो देखिन्छ भनेर चाहिँ मलाई अलिक मिल्दैन कि जस्तो लाग्छ, त्यही भएर।
जस्तो तपाईँलाई म्युजिक भिडियोमा पनि त्यति नै व्यस्त हुनुहुन्थ्यो होइन, अहिले अलिक म्युजिक भिडियोहरू कम आएको हो कि मिरा गुरुङ हराएको हो कि भनिराख्दा हुन त फिल्म आइरहेको छ होइन, किन अलिक ब्याक बस्नु भयो?
हजुर हजुर। भन्नाले मेरो एउटा पेसाकै रूपमा चाहिँ यो म्युजिक भिडियो पनि छँदैछ, मुभी पनि छँदैछ, तर फर्स्ट प्रायोरिटी चाहिँ मैले युट्युब कन्टेन्ट, म चाहिँ पहिला सुरुमा चाहिँ आफूलाई आफैलाई चिनाउनु पर्दा चाहिँ एज अ कन्टेन्ट क्रिएटर, त्यो पनि अलिक अर्ग्यानिक कन्टेन्ट क्रिएटर नै भन्न रुचाउँछु। र पछिका दिनहरूमा पनि अलिक फर्स्ट पहिलो हुन्छ नि प्रायोरिटी चाहिँ मेरो यही कन्टेन्टमै जान्छ, युट्युबमै भनौँ न, त्यही भएर हो।
जस्तो अहिले तपाईँलाई म्याक्सिमम् हामी गाउँमा देख्छौँ होइन, गाउँका भ्लगहरूमा देख्छौँ, काठमाडौँ छोड्नु भएको हो कि के हो त खासमा?
एकदमै काठमाडौँ चाहिँ बाई बाई नै भयो।
किन छोड्नु?
हामी पहिला सुरुमा भेट्दाखेरि त म यतैतिर थिएँ, किन भन्दाखेरि अब काम मेरो कन्टेन्टहरू चाहिँ काठमाडौँतिरको कन्टेन्ट होइन, मेरो चाहिँ जङ्गलतिर जाने, गाउँघरमा जति सक्दो लेकतिर माथितिर जति गयो त्यति नै चाहिँ मेरो अडियन्सले चाहिँ मनपर्ने भएको हिसाबले चाहिँ मेरो दर्शकको लागि, युट्युब दर्शकको लागि, एकदमै प्योर दर्शकको लागि चाहिँ म चाहिँ काठमाडौँ छोडेर गाउँतिरै बस्यो आजभोलि, धेरै भयो।
कतिको गाह्रो छ जङ्गल जङ्गल कुद्न होइन? त्यो तपाईँका भिडियोहरूमा पनि हामी देख्छौँ, भ्यागुतादेखि लिएर हरेक चिजहरू तपाईँ मार्दै कस्तो त्यो के हो खासमा त्यो चाहिँ?
भ्यागुता होइन ल, त्यो मनपा हो, मनपा भन्ने हो, भ्यागुता भन्न मिल्दैन।
तर धेरैले त भ्यागुता खाइन् भन्छन् नि त।
के राम्रो त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो के चिन्नेलाई के श्रीखण्ड, नचिन्नेलाई के समथिङ भन्छ नि, त्यस्तै हो क्या।
खुर्पाको बेडी।
त्यो भनेको हाम्रो एउटा पुर्खाको एउटा चलन हो। त्यो पहिला पहिला चाहिँ हाम्रो बाउबाजेहरू चाहिँ केही नहुँदाखेरि होइन, त्यो हुने बेलामा चाहिँ हो त्यो कुराहरू खाएर चाहिँ बाँच्थ्यो अरे भन्ने चाहिँ त्यो एउटा कल्चरलाई देखाउन खोजेको हो। र त्यो चाहिँ हामीले कसरी चिन्यो भन्दा भ्यागुता र त्यो मनपा भन्ने चाहिँ सँगै राख्यो भने त्यो एकदमै डिफ्रेन्ट हो क्या, तर हेर्दा चाहिँ त्यो सिमिलरै हो होइन। यसो झट्टै हेर्दा चाहिँ त्यो भ्यागुता जस्तै नै हो, जस्तो सेमै हो नि त हुन चाहिँ, तर हामीले छुट्याउने भनेको उसको त्यो शरीरहरू यसो छुने होइन, त्यो भ्यागुता चाहिँ खस्रो हुन्छ छुँदाखेरि, यो भनेको एकदमै चिप्लो हुन्छ।
हो।
हामीले त एकदमै ध्यान दिएर समाउनुपर्छ त्यसलाई चाहिँ, नत्र चिप्लेर एकदमै उस हुन्छ, चिप्लो हुन्छ, माछा जस्तो एकदमै चिप्लो हुन्छ। त्यसलाई चाहिँ त्यो समाउनु नजान्ने त सक्दैन क्या, फुत्किन्छ। अनि यो हातहरू पनि भ्यागुता जस्तै हो, तर त्यसको चाहिँ अर्कै हुन्छ। त्यो भ्यागुताको चाहिँ त्यो जाली अर्को के के हुन्छ नि त्योहरू, र त्यो त्यो डिफ्रेन्ट चाहिँ त्यस्तो हुन्छ।
हो।
त्यसरी चाहिँ हेरेर चाहिँ हामीले खाने गरिन्छ भनेर त्यो भ्यागुता चाहिँ होइन भन्न चाहे।
कस्तो हुन्छ यसको टेस्ट?
बबाल कुरा नगरौँ, बबालै हुन्छ, तर घिन लाग्छ होला तपाईँहरूलाई होइन, नखाएको मान्छेलाई त घिन लाग्छ नि त कति। अनि यस्तो मिठो हुन्छ सुप, यस्तो बबाल हुन्छ। अनि त्यो मन पाएको चाहिँ यो पाखुराहरू यो फिलाहरू बबालै मिठो हुन्छ। सो
कतिपयले चाहिँ होइन त्यो देखिराख्दा भ्यागुता नै भनिदिन्छ नि त, होइन? मिराले भ्यागुता खाइन् भन्छन् नि त।
भ्यागुता नै हो, हो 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 हो, त्यो त मान्छु। किन भन्दाखेरि जति देख्दाखेरि त्यो आफूले त्यो जे फिल गर्यो त्यही नै भन्ने हो। सो भ्यागुता भन्दाखेरि पनि उहाँहरूले भ्यागुता जस्तै देख्यो, सो त्यो मनपाको बारेमा थाहा छैन, सो त्यही नै भन्यो। सो त्यसमा त ठिकै छ नि त, अब उहाँले नजानेर त्यसरी भन्यो होला भन्दै बस्ने, अब के भन्ने त होइन। तर मेन चाहिँ डिफ्रेन्ट चाहिँ छ क्या त्यहाँ। त्यो त मैले पहिला युट्युबमा नि भने हो, भिडियोमा नि भने हो, तर
जस्तो तपाईँले कति प्रजातिका कुराहरू चाहिँ खानुभयो कि?
म चाहिँ वन मान्छे, वन मान्छेलाई जस्तो गरेर सोध्नुहुन्छ फेरि। यस्तो प्रजातिका भन्नाले वनमा भएको चाहिँ त्यो गङ्गटो,
निकालेर हाल न।
के भयो गङ्गटो, त्यो पनि काँचै पनि खायो, त्यो पनि एकदमै शीतल हुन्छ होइन।
हजुर।
खानुभयो भएन? छैन।
गङ्गटा त मैले खाएको जस्तो, तर काँचो चाहिँ खाएको थिएन।
त्यो काँचो बच्चाहरू खाँदाखेरि नि शीतल हुन्छ अरे हामीलाई। अनि त्यसपछि मनपा भन्ने त स्पेसलै भयो, त्यही हो। अरू त सर्प यताउति त खाँदैन हाम्रोतिर त, त्यो मनपा चाहिँ खान्छ,
जस्तो यो जङ्गलमै गएर भ्लग बनाउनु पर्छ होइन, यहाँ जाँदा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ कसरी आइडिया आयो?
राम्रो हुन्छ भने त्यो दर्शक।
हजुर, कन्टिन्यू।
यो चाहिँ आइडिया भन्दा पनि पर्सनली पनि मलाई मनपर्ने होइन, जङ्गलको चाहिँ एक्सप्लोर गर्न मनपर्ने र आफै पनि त्यहाँ गएर चाहिँ हेर्न मनपर्ने क्या। त्यसमा चाहिँ किन त अब भिडियो बनाएर अरूलाई पनि किन नदेखाउने भनेर चाहिँ मैले त्यसरी चाहिँ आइडिया निकालेको। र प्लस पहिला सुरु सुरुमा त त्यही हो, पैसा आउने त्यो थाहा थिएन, मेरै अब मेरो एउटा इच्छा भएर चाहिँ इन्ट्रेस्ट भएर चाहिँ उस गरे हो। त्यो चाहिँ मलाई थाहा भएन भ्यागुताको चाहिँ। तर हाम्रो यो मनपा भनेको चाहिँ दुई तिनवटा हुन्छ अरे क्या, तर मलाई थाहा छैन, त्यो चाहिँ पुर्खा बाजेहरूलाई थाहा हुने कुरा हो। हामी पनि त्यस्तो खाएर त्यस्तो जङ्गल जङ्गल चारेर त्यो खानुपर्ने त्यो छाक्टानुपर्ने त थिएन नि त हाम्रो पालामा चाहिँ।
थिएन हो।
पहिला बाजेको पालामा चाहिँ त्यस्तो थियो अरे। अनि त्यसको चाहिँ दुई तिनवटा चाहिँ प्रजातिहरू हुन्छ। त्यो चाहिँ मेन कुरा खायो भने चाहिँ त्यो के समथिङ भन्ने त्यसको नाम के पो थियो हो, त्यो खायो भने चाहिँ त्यसको चाहिँ औषधि अर्कै, अनि अर्को खायो भने अर्को भन्ने हुन्छ।
यति राम्री मान्छेले भ्यागुता खाइन् भन्ने खालका कुराहरू पनि आउँछन् नि त होइन? यो कसले सिकायो भन्दा त अब पुर्खाको कुरा आयो होइन?
पुर्खाको कुरा त्यो म
पहिलोचोटि टेस्ट गर्दा चाहिँ कस्तो भएको थियो भ्यागुता?
मलाई पहिलाचोटि चाहिँ टेस्ट भन्दा पनि समाउँदा क्या, समाउँदा चाहिँ यसरी हातमा टक्कै यहाँनिर टक्कै समाउनुपर्छ क्या, यताउति समायो भने फुत्किन्छ होइन, त्यो चाहिँ लास्टै चिप्लो हुन्छ क्या। भ्यागुता त त्यस्तो हुन्न, फेरि खस्रो न खस्रो हुन्छ होइन, त्यसरी थाहा पाउने हो। अनि पहिला फर्स्टचोटि चाहिँ म जङ्गल जानु पर्यो, यो त परम्परा हाम्रो पुर्खाको एउटा उसो, अनि देखाउनु पर्यो, देखाउनलाई अरूले खिचिदिएको भएन, आफै गए पो होइन, आफैले देखाए पो अलिकति रियल हुन्छ भनेर म जङ्गलमा बस्न गएँ बास है। त्यता बसेर खाना खायो, खाना खाएर 10 बजीतिर जङ्गलमा छिर्यो। जिन्दगी मन के भयो होला, घना जङ्गल, एकदमै घना जङ्गल है।
घना जङ्गल।
अनि 5 जना थियो, अनि सिटा मुठा बोकेर चाहिँ बत्ती बालेर हिँड्यो जङ्गलमा। 10 बजे मान्छे चाहिँ घर आउँछ, हामी चाहिँ जङ्गलमा ए खोलाको उसतिर घना जङ्गलमा निस्क्यो, यताउति कहीँ देख्दैन, जुन बत्ती बालेको छ त्यही मात्र देख्यो नि है। अनि त्यहाँ गएर कति 1-2 बजीसम्म त्यही माऱ्यो कि हामी।
रातभरि जङ्गलमा हिँड्न डर लाग्छ कि लाग्दैन?
त्यही त मर्न मात्रै नसक्या यस्तो। त्यो किन भन्दाखेरि, किन यस्तो यो काम मैले चाहिँ किन गरेको भन्दाखेरि दर्शकले देखाउनकै लागि, दर्शककै लागि भनेर गएको कि म एकदमै मन ठुलो पारेर गएको।
हो हो।
त्यही लास्ट एन्ड फर्स्ट भयो, त्यही त्यहाँबाट म जान्न होला अब चाहिँ।
जस्तो राति
यस्तो डराएको म, यस्तो डर लागेको, कसरी डर लाग्यो भन्दा एउटा घटना सुनाउँछु होइन। ऊ त माथिबाट चाहिँ यो चाहिँ खोलै खोला क्या, खोलाको बिचमा चाहिँ हामी चाहिँ हेर्ने, अनि समाउने पनि सिकाएको, त्यहाँ बिचमा समाउ भनेर मैले समाएँ, समाएपछि डर लागेन, नत्र भने त डराउने म पनि, पात देख्यो भने डराउने। अनि माथिबाट हामी चाहिँ यहाँ दुईजना आमा र म चाहिँ बसिरहेको थियो, अनि माथिबाट चाहिँ हाम्रो एउटा एकजना दाजु चाहिँ माथिबाट आएको चाहिँ मान्छे आएको त देख्दैन, त्यही बत्ती मात्रै देख्छ नि त, बत्ती यस्तो यस्तो गरेर आइरहेको थियो। अनि म त त्यो हाम्रो साथी क्या, साथी चाहिँ माथिबाट आइरहेको रहेछ, त्यो मान्छे चाहिँ देख्दैन, बत्ती मात्रै देख्छ नि त, बत्ती यस्तो यस्तो गर्दा त हात मात्रै हल्लिन्छ, ए भाग्दैछ।
राखेभूत। ए हात मात्रै हल्लिन्छ।
मैले सोचिसक्यो, म चाहिँ भिडियोमै छ है, अनमै क्यामेरा अनमै छ, मैले सोचिसक्यो अघि नै दिमागमा त आइसक्यो, भूतै आइसक्यो मलाई त, अब भूत तर्साइसक्यो क्या हो यो मान्छे त, ए अघि नै माथिबाट भूत देखेर आएको होला भन्ने लागिसक्यो। अनि म त क्यामेरा समाउँदै आएर थियो, के भयो भनेको, मैले त के भयो भनेको त उता है या यता त एउटा बच्चा जस्तै बसिरहेको रहेछ भनेर भने, म त ओ my God भनेर क्यामेरा सामरा लिएर तलतिर कुद्यो है। अनि त्यो दाजु चाहिँ हाँस्नुभयो क्या, किन भन्दाखेरि चाहिँ लास्टमा चाहिँ त्यो मनपा ठुलो एकदम मोटोलाई चाहिँ उसले चाहिँ बच्चा जस्तो मनपा बच्चाहरू जस्तै एकदमै ठुलो मोटो रहेछ भनेर भन्या रहेछ। म चाहिँ मेरो मनबाट एउटा भूतको एउटा कल्पना गरिसकेपछि चाहिँ त्यस्तो हुने रहेछ क्या, म यसै डराएको त्यहाँ चाहिँ यसो डरा तर्साएको चाहिँ त्यो बेलामा चाहिँ फिल गरेन, तर एडिट गर्दाखेरि चाहिँ एउटा साउन्ड आयो, त्यो भालुको हो कि के को हो के को हो गरेर के कस्तो खाले साउन्ड चाहिँ भेट्यो ब्याकग्राउन्डमा।
त्यसरी हिँड्दै गर्दाखेरि तपाईँलाई तर्साएको छ कि छैन?
तर त्यो बेला चाहिँ हामीले सुनेन, त्यो बेला सुने भए कहाँ कहाँ भएको थियो थाहा भएन है, धन्दै सुनेन, ठिकै भयो। त्यो चाहिँ एउटा घटना भएको थियो, सुनेको थियो त्यो चाहिँ एडिटमा।
जस्तो यति दुःख गरेर कन्टेन्ट बनाउनुहुन्छ होइन, धेरैले भन्छन् मिराले त महिनामै लाखौँ कमाउँछ भन्ने खालका कुराहरू आउँछन् नि त, यति दुःख गर्नुहुन्छ, भ्युज पनि राम्रो गएको हुन्छ, तपाईँको मन्थली इन्कम चाहिँ कति होला?
एकदम। अब यो मनमा मैले नबसी एक दिन पनि रेस्ट नगरिकन दिनकै जङ्गल गयो भने त टन्नै आउँछ होइन, अब जङ्गल गएन भने आउँदैन। त्यही हो भनेको यो युट्युब भनेको हाम्रो बाँझो चौर जस्तै हो। त्यो चाहिँ युट्युबले मलाई बाँझो चौर पास गरिदिएको छ मेरो नाममा। अनि मैले त्यहाँ के लाउने, मकै लाउने कि के लाउने कि लाएर धानबारी लाएर चाहिँ कति कमाउने हो मेरो हातमा।
अहिलेसम्मका हाइएस्ट उब्जनी कति भएको छ?
उब्जनी टन्नै भएको छ, हाइएस्ट टन्नै नै भएको छ भन्नाले मलाई पुग्ने मैले गरेको मेहनत अनुसारको फल त पाएको छ, त्यो भन्नुपर्छ।
भन्न मिल्छ?
तर यो युट्युबमा चाहिँ अलि भन्न मिल्दैन होला, युट्युबको पनि एउटा रुल हुन्छ, त्यसरी भनिहाल्नु चाहिँ मिल्दैन रे। तर जुन मनमा मैले मेहनत गर्यो त्यही मेहनतको फल चाहिँ नआउने चाहिँ भएको छैन भनौँ, नआउने चाहिँ भएको छैन, जति मेहनत त्यति नै आउँछ।
जस्तो तपाईँले कन्टेन्टहरू धेरै बनाउनुहुन्छ, त्यसमध्ये रिस्क बोकेको कन्टेन्ट चाहिँ कुन थियो?
रिस्क बोकेको कन्टेन्ट त त्यो मह काटेको थियो, यस्तो डर लागेर लाई काटेको, मह काटेको। केटीहरू चाहिँ बार्पा गाउँमा कोही पनि जाँदैन थियो मह काट्नलाई, तर म गएँ हजुर बाबाहरूसँग।
तपाईँ जानुभयो।
अनि गएर यस्तो धेरै रिस्क थियो त्यो, भिरको मुनि बसेर मौरी त आउँछ काटेपछि त, अनि त्यो मौरीलाई चाहिँ अब हामीले चाहिँ प्लास्टिक र सब छोपेर अब खिच्नु नि परेको छ फेरि दर्शकको लागि। अनि यस्तो हात निकालेर खिचेको थियो। पहिला सुरुमा चाहिँ कुनैले पनि काटेन कि मह, त्यो धुप बाल्नुपर्छ रे, अनि धुप बालेपछि त कुनैले पनि काट्दैन कि, अनि काटेन। अनि सेकेन्ड टाइममा चाहिँ ल ठिक छ नि त भनेर सेकेन्ड टाइम त्यहाँ सेकेन्ड टाइममा गएको, ओ my God, बाबाले सुरुमै भन्दै थियो कि, त्यही भएर बाबुआमाको कुरा चाहिँ एकदमै सुन्नुपर्छ भनेको थियो रहेछ। बाउले चाहिँ अगाडिबाटै हामी त्यहाँ महको घारीमा पुग्दाखेरि नै बाउले चाहिँ त्यो ड्रेस लाऊ, त्यो ज्याकेट लाऊ, छिटो लाऊ, त्यहाँ मौरी आउँछ, त्यो छिटो लाऊ लाऊ भनेर कराइरहेको थियो। म चाहिँ पहिला खिचौँ न भन्दै थियो, अनि कराएको कराइ गरेर म चाहिँ लगाइसकेको थियो क्या, बाउहरू चाहिँ लगाइसकेको थिएन, बाउ चाहिँ लाउनु मात्रै बाँकी थियो। त्यो चाहिँ एकदमै फनी इन्सिडेन्ट हो त्यो चाहिँ। यस्तो खाले पनि त्यो प्लास्टिकको क्या, यो सुरुवाल चाहिँ प्लास्टिकको लुगा थियो, ड्याड चाहिँ त्यो समाएर त्यो लगाउ ल भन्दै मैले चाहिँ लगाइसक्यो। लगाएको त यस्तो खिच्दै थियो, म मात्रै लगाएको, हुटुर आइहाल्यो, हुटुर फेसमा आएको के। त्यहाँबाट पहिला चाहिँ छोरी बाउ भन्दै थियो, मौरीले अट्याक गरेपछि त बाउको छोरीको सब चुपचाप
छोरी मान्छेहरू चाहिँ कमै जान्छन् म भनेपछि तपाईँ पहिलो मान्छे हो।
जाँदै जाँदैन कि। म पहिलो गएको, छोरी मान्छेहरू जाँदैन, भिड अति धेरै भिड हुन्छ, उनीहरूले सक्दैन भनेर। अनि त्यहाँबाट त ए उहीँ आयो हाम्रो मान्छेको स्वर भन्दा पनि तिनीहरूको स्वर बेसरी आयो कि। अनि म त छोपिसकेको थियो, तर नि यतातिर ओ my God यति चाहिँ आएको थियो, यहाँ त यति धेरै आएको कि। अनि ओ my God म के गर्ने होला भनेर कता हो कता हो भनेर कराउनु थालेँ होइन। त्यसपछि हामी चुप लाउनु पर्छ अरे। अनि बाउ कता गयो, कहाँ गयो थाहै छैन आफ्नो ज्यान जोगाउनलाई। त्यहाँबाट अलिकति साम्य भएपछि चाहिँ सबैजना आयो कि, अनि भाग्यो भनौँ न हामी त, ए उता पर भाग्यो, भागेर नै त्यतै पछि पछि नै आएर, अनि पछि त एउटा पनि उताबाट आएछ, यत्रो सुनेर आएछ, यत्रो सुनेर आएछ।
झन् तपाईँको चाहिँ सुनिएन होइन?
मेरो चाहिँ हातमा चाहिँ सुन्यो, हातमा म चाहिँ बाउको कुरा सुनेर, बाबाको कुरा सुनेर चाहिँ फेसै बच्यो।
हातमा चाहिँ निशाना लिनुभयो मौका हारेको होइन?
अब बाबा चाहिँ फेरि छोरीको लागि भनेर ऊ चाहिँ यतातिर यतातिर टोकाएर आयो, अनि सुनाएर आएर फेरि बाउले फेरि आएर लास्टमा पछि जम्मा हुँदाखेरि आएर म त यार, म त यो सुरुवाल लाउनु नै खोजिरहेको थियो, अनि झ्याप्पै आयो अरे, त्यही भएर सुरुवालै टाउकोमा घुसारेर भाग्यो अरे।
सुरुवालै लाएर भाग्नुभयो होइन?
हो त्यस्तो भएको थियो, तर रमाइलो भएको थियो, तर अति नै च्यालेन्जिङ। त्यो चाहिँ आँखा एकताल झिमिक भयो भने मालगाई भने जस्तै कि, आँखा झिमिक मालगाई भने जस्तै हो।
आँखा झिमिक माल कता कता थुङ्छ थाहा हुँदैन होइन?
हामीले आँखा झिमिक पाऱ्यो भने चाहिँ भिरबाट गयो, सक्दैन, कसैले उस गर्न सक्दैन, च्यालेन्ज धेरै हो त्यो चाहिँ एकदमै डेन्जर।
जाने पनि होइन? डेन्जर। यसरी भए पनि दर्शकहरूलाई मनोरञ्जन दिइराख्नु भएको छ होइन? अब तपाईँ फिल्ममा चाहिँ किन नआउने त नेपाली फिल्ममा होइन?
त्यो
विशेष गरी तपाईँलाई धेरैले हेर्न चाहनुहुन्छ, यति राम्री हुनुहुन्छ, कुनै समय तपाईँलाई रेखा थापाको डुप्लिकेट पनि भनिएको थियो होइन?
हामी नै थियो त्यो चर्चा, धेरै परिचर्चा गर्ने होइन, हामी सबैजना मिलेर गरेका थियौँ।
गरेका थियौँ होइन? कहिले आउने त नेपाली फिल्ममा चाहिँ? किनभने दर्शकले धेरै हेर्न चाहनु भएको छ।
म त मुभीमा त त्यही त नि, अब पहिला पहिला भए चाहिँ अलिकति इन्ट्रेस्ट लाग्थ्यो, आजभोलि चाहिँ एउटा छुट्टै आफ्नो काम भयो नि त, त्यताबाट नि फेरि केही आएर थिएन भने चाहिँ अरू ठाउँमा जानु पर्थ्यो। अब अहिले त यहाँ त्यहाँबाट मान सम्मान पनि पाइरहेछ, चर्चा पनि कमाइरहेछ, अनि अडियन्स पनि पाइरहेछ, फ्यान पनि पाइरहेछ, पैसा पनि पाइरहेछ भनेपछि मलाई अरू कहाँ किन जानु पर्यो भन्ने, अनि आफै नोकर आफै बोस हुन पाइरहेछ यसमा चाहिँ होइन। अनि अब तपाईँको मुभीमा गयो भने चाहिँ अरूको टाइममा हिँड्नुपर्ने होइन।
नेपाली फिल्महरू चाहिँ कतिको हेर्दै हुनुहुन्छ?
मैले त हेर्छु नि सबै।
तपाईँलाई मनपर्ने नायक अहिलेको को हो त?
अहिलेको अवस्थामा कि पहिला पहिला त मेरो फेभरेट त्यही हो, रेखा थापा, राजेश हमाल होइन।
अहिले पछिल्लो समयका हिरोहरू जुन नयाँ आउनु भएको छ नि, को मनपर्छ?
अहिले नयाँ नयाँ भन्नाले पनि अस्ति नै यो प्रियङ्का कार्की यताउति हुने बेलामा त त्यही हाम्रो प्रदीप अनि त्यसपछि पल्साहरूको थियो। अनि अहिले पछिल्लो अहिले नयाँमा चाहिँ अझ नयाँ जेनेरेसन आएको छ नि त, अनि उहाँहरूकोमा चाहिँ हाम्रो समीर भट्ट, हाम्रो विराज भट्ट त मेरो एक्सन पहिला त एक्सनको किङ हो नि त उहाँ त होइन, हो भनेर आउने एकदमै मन पर्थ्यो मलाई त्यो फाइटहरू त।
समीर भट्ट? हो हो हो।
अनि उहाँको छोरा पनि हुनुहुन्छ भन्ने त थाहा थिएन, तर हामीले थाहा पाउन पायो। अनि मुभी त हेर्नै पाएको छैन, किन भन्दा म त गाउँमा हुन्छु, यता सो गर्दाखेरि म यता थिएन। सो ट्रेलरहरू हेर्दै कस्तो गुजम आउँछ, एकदमै मन पर्यो, दामी।
कस्तो लाग्छ? विशेष गरी उहाँका लेडिजहरू त विशेष फ्यान हुनुहुन्छ नि त।
उहाँले गर्नुहुन्छ होला अझै पनि पछि।
उहाँको बलिदान भन्ने फिल्म पनि आउँदैछ होइन?
त्यो चाहिँ म टाइम मिल्यो भने चाहिँ यतै आएर हेर्छु होला, किन भन्दा उहाँको अगाडिको त्यो ट्रेलरहरू हेर्दै कस्तो हिरो टाइपको के है, त्यो हुन्छ नि आफ्नै बाबाको जस्तो। अहिले त नत्र भन्दा चक्लेटी टाइपको मात्रै अलिकति लभ सङ लभ सिनहरू होइन, त्यो मस्किने झस्किने मात्रै आइरहेको थियो। अहिले चाहिँ अब यो फाइटको चाहिँ जनरमा चाहिँ एज अ हिरो भनेको यस्तै हुनुपर्छ है भन्ने चाहिँ समीर भट्टमा चाहिँ देखिन्छ भनौँ।
तपाईँले देख्नुभयो है।
हजुर, मन पऱ्यो मलाई चाहिँ।
अबको इन्डस्ट्रीमा, अब नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन हिरो त समीर भट्ट नै हो भन्छन् नि त होइन?
ओ हो हो हो, मलाई नि ओ यो चाहिँ सहमति छु है यसमा चाहिँ।
जस्तो ट्रेलरमा हेर्नुभयो, उहाँको बडीको धेरै चर्चा हुन्छ होइन, सिक्स प्याकको चर्चा,
बबाल, भोइस पनि बबाल, भोइस पनि बबालै लाग्यो, एकदमै बोल के, मन पऱ्यो मलाई चाहिँ।
एक्सन।
एक्सन त कुरै नगरौँ, ज्यान त कुरै नगरौँ, सबै सबै मन पऱ्यो।
अबको नम्बर 1 हिरो बन्न सक्छन् त?
अब बनिसक्यो होला हौ, अस्ति नैकै मुभीबाट कति त बनिसक्यो, अब नाम त आइसक्यो, अझै पनि अझ झनै आउनै बाँकी छ।
हो।
सो एकदमै हुन्छ होला यो।
के छ त समीर भट्टसँग तपाईँलाई फिल्ममा अफर गर्यो भने के होला त?
अफर गऱ्यो भने त्यो त मैले सोचेको छैन त्यस्तो कुराहरू चाहिँ, तर म आफै पनि अब यो नेपाली मुभीहरू अरूको मुभीहरू भन्दा पनि अब मै अब कन्टेन्ट क्रिएटरतिरै लागौँ, त्यस्तो मुभीहरू बनाऊँ जस्तो चाहिँ लाग्दैन भन्नाले खेलौँ जस्तो चाहिँ, त्यही भएर
विशेष गरी धेरैले चाहिँ अहिले समीर भट्टलाई नेपाली फिल्म इन्डस्ट्रीको अबको बाघ पनि भन्छन् होइन?
एकदम
कतिपयले एक्सन हिरो भएकोले गर्दा होइन, के बाघै हुन् त?
हो एकदमै। अब यो अस्ति नैको ट्रेलर मात्रै हेरेँ है मैले, फेरि टेलर हेर्दै नै मलाई त बबालै लाग्यो अहिलेसम्मकोमा भनौँ न। यो अलिक धेरै ग्याप भएको थियो नि त यो यस्तो फाइटकोमा चाहिँ। सो त्यही भएर यो फाइटहरूको अनि बडीहरू पनि त्यस्तै होइन, अनि फेरि कसैको बडी बनाएर नि फेरि भोइस नमिल्ने क्या त्यस्तो हुन्छ होइन। अनि सबैतिर फिट भएर चाहिँ मलाई चाहिँ यो इन्डस्ट्रीको चाहिँ एकदमै राम्रो भनौँ न, अलिकति सम्भावना बोकेको चाहिँ लागिरहेछ भनौँ न।
सबैतिर फिट छन्। जस्तो उहाँले अब यो लिड गरिराख्दाखेरि होइन, एक्सन हिरोमा फर्किराख्दाखेरि, ट्रेलर हेरिराख्दाखेरि तपाईँको गुजबमै आयो भन्नुभयो है।
एकदमै मुभी पनि कस्तो हेर्न मन लाग्थ्यो, अस्ति पनि लाग्थ्यो, तर मेरो काम बस म त्यतै बस्नुपर्ने बाध्यता छ नि त, अब यतै आउन त भ्याउँदैन। सो त्यही भएर। तर यो बलिदानको पनि बबालै त्यो पिक्चर पोस्टरहरू देख्दाखेरि नै कस्तो हेरौँ हेरौँ लाग्छ,
लेडिजहरू त मस्त न त मस्तै भयौँ भन्छन् होइन, एकदमै फिदै भयौँ भन्छन् होइन, तपाईँ पनि फिदै हुनुभयो कि क्या
बडी देखेर होला। हजुर हजुर। मलाई चाहिँ यो फाइट र अनि भोइसहरूले चाहिँ अलि मन पऱ्यो भनौँ न, अलिक फिदा टाइपको चाहिँ,
हुनुभयो है?
वाउ टाइपको चाहिँ भयो।
अब तपाईँको उता एउटा तपाईँकै कुरा गरौँ होइन, एउटा जुन तपाईँको बारकमा एउटा घटना घट्यो, त्यो घटनाले चाहिँ तपाईँलाई पनि अलिक माथि चर्चामा ल्याएको हो?
हजुर। चर्चा त अब मेरो त त्यही हो नि, अब मन पराउने अनि अडियन्स शुभचिन्तकहरू त त्योभन्दा अगाडिदेखि पनि थियो, तर अझ बेसी चर्चा चाहिँ त्योभन्दा अझ बढी चाहिँ त्यहीबाट भयो कि।
हुनुहुन्थ्यो। जस्तो यो घटना त्यो जुन किसिमले त्यहाँ एकजनाको हत्या भयो होइन, त्यो हत्यापछि चाहिँ तपाईँलाई पनि अलिकति डेन्जर भयो अरे भन्ने गाई गुई सुनिन्थ्यो होइन, कतै कतैबाट धम्कीहरू आयो भन्ने कुरा पनि सुनिन्थ्यो, के हो?
हजुर हजुर। त्यो अलि यो एकदमै संवेदनशील टपिक नै भयो नि त, यो चाहिँ एकदमै सेन्सिटिभ टपिक भयो। सो त्यही भएर पनि होला आफैमा पनि अब अलि हत्या भन्ने कुरा त ठुलो उस हो नि त इस्यु यो घटनाहरू चाहिँ, अनि त्यो भएर पनि आफै पनि डर लागिरहेको, अनि प्लस यताबाट उताबाट यो पक्ष निष्पक्षबाट चाहिँ प्रेसरहरू होइन, तिमीले किन गर्यो अनि किन गरेन भन्ने कि म चाहिँ बिचमा पऱ्यो, अनि त्यो कारणले चाहिँ अलिकति डर अनि अलिकति त्योहरू पनि आयो। अब त्यसलाई चाहिँ अब नलाग्नु लागिसक्यो, मैले अब यो टपिकमा चाहिँ म छिरिसक्यो, म मुछिसक्यो होइन। अब यसमा त अब मैले गर्नुपर्ने एउटा कर्तव्य हो, मैले गर्नुपर्ने कर्तव्य मात्रै निभाएँ, त्यही नै हो। त्यसपछि उहाँहरूले अब यताको मान्छेले तिमीले राम्रो गर्यो भन्ने पनि आएछ, उताको मान्छेले अब उसले गरेर भन्ने पनि आएछ। यसलाई दुइटै तरिकाबाट स्वीकारेर बस्ने बाहेक त अरू विकल्पै छैन, त्यही नै हो।
धेरैले तपाईँ क्रस पनि भन्छन् कि तपाईँलाई होइन, तपाईँलाई धेरैले क्रस पनि भन्छन् होइन, त्यो हामीले देखिरहेका छौँ होइन, धेरैले मन पराउने मिरा जस्तो साहसिक चाहियो भन्ने खालकाहरू पनि आउँछन् होइन, प्रेम प्रस्ताव चाहिँ कतिको आउँछन्?
कसले भनी होला। हजुर। ए प्रेम प्रस्ताव भन्नाले पनि बुहारी प्रस्ताव चाहिँ धेरै आउँछ है। प्रेम प्रस्ताव आफै पनि आफै मेरो प्रेमिका बन है भनेर चाहिँ आउँदैन होइन, अझ मेरो बुहारी बन है भनेर चाहिँ बाबाहरूले चाहिँ आउँछ। यो युट्युब हेरेरै होला सायद होइन, अलिकति साहसी अलिकति काम गर्ने
ए छोराको लागि पो खोजिदिने धेरै आए होइन?
बिहे चाहिँ मेरो बुहारी बन्नलाई चाहिँ अप्रोचहरू आउँछ। अनि अब त्यसमा त मैले के भनेर छोरालाई भन्नुहोस्, छोराले मलाई भन्यो भने कुरा गरौँला, तर त्यही नै हो। अब मन पर्छ अनि राम्रो लाग्छ भन्दाखेरि त खुसी लाग्छ नि, धन्यवाद भन्ने त्यही हो।
होइन, तपाईँ जतिको मान्छेलाई केटाहरूले डाइरेक्ट प्रपोज गर्दैनन् भन्ने कुरामा त विश्वास गर्दैनन् होला है फेरि,
गर्दैन हौ त्यति धेरै त डाइरेक्ट त गर्दैन, अलिक नसक्ने रहेछ, खै किन हो
किन किन ढिलो भएर हो कि के हो?
त्यो भएर हो कि या उसको अर्कै छ होला, अलरेडी छ होला भन्नु हो, थाहा भएन।
भनेपछि केटाहरूले प्रेम प्रस्ताव गर्ने आँट गरेनन्।
त्यस्तो गर्दैन, बोल्दाखेरि त थाहा हुन्छ नि त, अब कुन हिसाबले बोल्न खोजिरहेछ भन्ने त थाहा हुन्छ, तर हामीले देखिसक्यो अब उसले कुन तरिकाले मलाई बोलिरहेछ भनेर। तर झ्याप्पै त भन्नु पऱ्यो नि त, झ्याप्पै नभनिकन त मैले कसरी के भनेर कि म आफैले भन्न त मिलेन होइन।
त्यस्ता कुनै केटाहरू छन् आफैले प्रस्ताव राख्थ्यौँ राख्थ्यौँ जस्ता?
ए मैले त्यस्तो त भेटेको छैन त्यस्तो।
कस्तो चाहिँ खोजिराख्नु भएको छ त तपाईँले?
कस्तो भन्नाले पनि अब बुझ्ने हुनु पर्यो, त्यही हो। त्यस्तो अब देख्ने बित्तिकै अब त्यो भनेको अब सङ्गत गर्दै गएपछि चाहिँ हुने कुराहरू हो, तर देख्ने बित्तिकै प्रपोज गरिहालौँ भन्ने चाहिँ हुन्न, त्यस्तो खाले चाहिँ परेन भनौँ न। अब बोल्दै जाऊँ, बोल्दै गएपछि चाहिँ अब उसको आचरणहरू हेर्ने, त्यसमा चाहिँ उस गर्छु म चाहिँ भन्नाले उताबाट माग्न आउने बित्तिकै बिहे गरिहाल्ने त्यस्तो जो भन्दा पनि कुरा गर्न चाहिँ, कुरा गरेर चाहिँ अगाडि बढ्ने क्या, त्यस्तो चाहिँ लाग्छ। अलिक टाइम लिन चाहन्छु म यदि त्यो उसमा चाहिँ रिलेसनसिपमा क्या टाइम।
अब जस्तो त्यस्तो भयो भने चाहिँ होइन, जस्तो भ्लगकै कुरा गरिराख्दाखेरि होइन, अहिले पछिल्लो समय रिदेन्द्रको भ्लग पनि त्यस्तै भाइरल भइरहेछ होइन, उहाँको भ्लग हेर्नुभयो?
मैले हेरेछु होला, तर धेरैजनाको हेर्छु मैले त, तर म त्यो मान्छेको चाहिँ हेर्छु, तर कुनै कुनैको चाहिँ नाम नोटिस हुन्न। कसको भन्नुभयो?
रिदेन्द्र जुन पारस अहिले राजाको नाति हुनुहुन्छ नि, रिदेन्द्र शाह, जो अहिले चर्चामा पनि हुनुहुन्छ होइन, मलाई कतिको चिन्नुहुन्छ?
ए हाम्रो शाह राजा उसको हेरेँ नि मैले, राम्रो रहेछ।
हजुर हजुर।
जस हाम्रो नेपालको चाहिँ त्यो पनि फेरि इङ्ग्लिसबाट भन्नुभएको छ होइन, त्यो चाहिँ प्लस पोइन्ट चाहिँ अब एकदमै चिनेको फेस प्लस अनि सबैले बुझ्ने भाषा भनौँ न, इन्टरनेसनल तरिकाबाट चाहिँ त्यसरी आफ्नो नेपाललाई चिनाउँदा चाहिँ त्यसले प्लस पोइन्ट चाहिँ गरेकै हो, राम्रो आइडिया निकालेर गर्नुभएको रहेछ, खुसी लाग्यो।
जस्तो अहिले उहाँको चर्चा पनि छ नि त, अहिले राजा फर्किने भन्ने कुराहरू पनि छ होइन, कतिपयले उहाँलाई राजा अबको राजै बनाउनु पर्दाखेरि चाहिँ रिदेन्द्रलाई बनाउनु पर्छ भन्ने खालका कुराहरू पनि छन्। उहाँको पर्सनालिटी चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मैले त त्यही अब उहाँहरू त त्यति धेरै मिडियामा त त्यति धेरै त एक्टिभ त हुनुहुन्न नि त, अब त्यही हाम्रो पत्रकार साथीहरूले कतै काहीँ केही गर्दाखेरि देखाइदिने त्यो मात्रै हो, तर पर्सनालिटी त राम्रै छ नि, ह्यान्डसम हुनुहुन्छ।
हुनुहुन्न थियो न्युजहरू।
अनि बोल्ने शैलीहरू पनि त्यो शाह अब उता राजाको मान्छेहरू भनेपछि त बोल्नेमा त हामीले त नो कमेन्ट्स होइन, राम्रो हुनुहुन्छ।
कतिको सम्भावना देख्नुहुन्छ उहाँ चाहिँ अब राजा भएर फर्किनेछ?
अहिले उहाँले एउटा स्टेप चल्नु भएको छ होइन, यो पनि त नेपाल आफ्नै देशको लागि केही गर्ने पर्छ भनेरै लागि पर्नु भएको छ।
गर्नुपर्छ
हेरौँ अब पछि पछि उहाँको कामहरू, अब यो त्योभन्दा नि पहिला बाबा भयो, अहिले म हुन्छु भन्दा पनि अब अहिले आफैले कर्म गर्ने हो, सो आफैले त्यसै त्यसै कर्महरू गरेर देशको लागि के के गरेर होइन, जनताको आँखामा पर्न सफल होइन, ए उसले गर्दो रहेछ भन्ने एउटा त्यो भएपछि त भइ नै हाल्छ आजभोलि चाहिँ।
भनेपछि रिदेन्द्र राम्रो लाग्छ तपाईँलाई पनि?
हजुर हजुर।
ओके, अन्तिममा छौँ, अब चलचित्र आउँदैछ होइन, तपाईँहरूको लाग्दैछ होइन, के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर। ङोल्सो रानी मुभी चाहिँ हाम्रो यही साउनको 23देखि 26 गतेसम्म पोखराको चाहिँ श्रीकृष्ण हलमा चाहिँ लागिरहेको छ। सो सबैजना हेर्न आइदिनु होला भन्दै आजको भिडियोमा यति नै। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।